3 जना बाहिरबाट दलित, अल्पसंख्यक, महिला भनेको छ, फेरि त्यसबाट 3 जना गरी जम्मा 8 जनाको निर्वाचन हुन्छ। त्यो निर्वाचनमा
5 जना महिला अनिवार्य हो, यसमा पुरुष जान पाए त्यो तर निर्वाचितबाट,
जान पाइन्न, निर्वाचितबाट, निर्वाचित सदस्यबाट।
जनताबाट पहिला निर्वाचित हुनु पर्यो नगर कार्यपालिका जानका निम्ति, अनि 3 जना फेरि फ्रेसबाट।
बिल्कुल हजुर, पालिकामा हुन जानका निम्ति फ्रेस। त्यो कस्तो छ भन्नुहुन्छ भने चुनावद्वारा अल्पसङ्ख्यकहरू, दलितहरू, महिलाहरू निर्वाचित नहुन सक्छन्, त्यस कारणले ती मान्छेहरूको पनि प्रतिनिधित्व हुनुपर्छ भनेर बाहिरबाट 3 जनालाई त्यही 47 जनाले निर्वाचित गरेर ल्याउन सक्ने प्रावधान छ। त्यही अनुसार हाम्रो हजुर स्पष्ट छ, जान पाइएन।
दलित र अल्पसङ्ख्यक स्पष्ट छ व्यवस्था, अरू मान्छे जान पाएन। यो प्रक्रिया पुरा भयो त चुनाव भयो, गठन भयो।
भइसक्यो, बिल्कुल। 3 महिनापछि फेरि थपिन्छ, थपिने हो।
यो 3-3 महिनामा थपिरहने भयो। करार र थायी कर्मचारी, स्थायी कर्मचारी नेपाल सरकारले पठाउने भयो। यदि त्यो पर्याप्त भएन भने करारको म्याद पहिलो प्राथमिकता पठाउने भयो।
करारलाई हामी उताबाट पठाए पनि हामी नस्वीकार्ने पक्षमा छौँ, किनभने हामीलाई थायी कर्मचारी चाहिन्छ। करारै राख्ने हो भने यही ठाउँको, यही गाउँको, यहीँकै स्थानीय मान्छेहरूलाई प्राथमिकता दिनुपर्छ भन्ने हामीलाई लागेको छ। त्यस कारणले करार हामी माथिबाट पठाए पनि हामी त्यसलाई रिजेक्ट गर्ने कुराको मनस्थितिमा छौँ।
कार्यरत करारलाई के हुन्छ, यथावत हुन्छ।
कार्यरत भने हाम्रो नगरपालिकामा काम गरिरहेका करारका कर्मचारीहरूलाई थायी कर्मचारी नआउँदासम्म उहाँहरूको म्याद थप्ने काम हुन्छ।
थायी आइसकेर पर्याप्त भयो भने उहाँहरूलाई बिदाई हुन्छ,
करार भने त त्यही त हो नि, थायी आइसकेपछि अटोमेटिक जानुपर्छ, बिदाई हुन्छ।
बिदाई हुन्छ। अर्थात् थायी पुगेन भनेपछि करारलाई निरन्तरता दिने कि नयाँ भर्ना गर्नेमा के छ?
होइन, अहिले गरिरहेको मान्छेहरूलाई जसले राम्रो काम गर्नुभएको छ ती मान्छेहरूलाई करारै राख्ने हो भने त्यसको विकल्प खोज्नु त्यति बुद्धिमानी हुँदैन। यति भनिरहँदाखेरि हामी करारलाई हटाउने रहन्छ भन्ने ढङ्गले काममा ढिलासुस्ती गर्ने, काममा अनियमितता गर्ने र त्यहीँबाट केही फाइदा उठाउने खालको मैले त्यस्तो सङ्केत प्राप्त गरेँ। त्यसपछि मैले उहाँहरूलाई आफै टेलिफोन गरेर भनिसकेपछि काम भएको अवस्था छ। त्यस कारणले अब सबै कार्यालयलाई मैले अब भनिहालेँ नि, यो बजेटको तयारीका कारणले ध्यान दिन सकेका छैन, समय दिन सकेका छैन। अब म यी सबै कार्यालयहरूलाई नियमन गर्ने काम, अनुगमन गर्ने काम गर्छु, सबैलाई व्यवस्थित गर्ने काम गर्छु। त्यो मेरो जिम्मेवारी पनि हो। त्यस कारणले कतै केही कमजोरी भएको तपाईँहरू मिडियामा यो बर्खामा वृक्षारोपण गर्ने कुरा अब मलाई लाग्छ सम्भव भएन।
सम्भव भएन।
यही आर्थिक वर्षमा अर्को बर्खामा त गर्न सकिन्छ। त्यस कारणले हामी सडकसँग कोअर्डिनेसन गरेर के हो त्यो बाटो, सडकको अवस्था के हो, विस्तार गर्न पर्ने कति हो, कहाँसम्म हो, त्यसको ल्याएपछि यो सडकका दुवैतिर भागहरूमा वृक्षारोपण गर्ने काम पहिलो काम हुनेछ। त्यो एउटा पूर्व पश्चिम राजमार्गमा मात्रै होइन, हाम्रा उत्तर दक्षिणका बाटाहरू छन्, त्यहाँ पनि हामी गर्छौँ। र यो रिङ रोड कम्प्लिट भइसक्यो भने त्यो ठाउँमा पनि वृक्षारोपण गर्छौँ। यो सडकको दायाँ बायाँका सन्दर्भमा त्यो त्यसले सबै मान्छेहरूलाई आकर्षण गर्न सक्छ। त्यति मात्रै नभएर हाम्रा वन जङ्गलहरू जहाँ उजाड भएका छन्, जहाँ कटान भएर नाङ्गो भएका छन्, अब ती ठाउँहरूमा वृक्षारोपण गर्ने काम, यसलाई व्यवस्थित गर्ने काम। र हामी के कुरा गर्न खोजिरहेछौँ भने अहिलेको नीति तथा कार्यक्रममा एक घर दुई रुख, प्रत्येक मान्छेले आफ्नो घर अगाडि पछाडि त दुईटा रुख रोप्ने जग्गा त छ, त्यस कारण एक घर दुई रुखको अवधारणा ल्याउनुपर्छ कि जस्तो हामीलाई लागेको छ। त्यस कारणले हामीले त्यो पनि समीक्षा गरिरहेका छौँ। बजारमा बस्ने मान्छेहरूले दुईटा रुख रोप्ने ठाउँ पनि भएन भने समस्या हुनसक्छ। त्यसलाई कस्तो क्राइटेरिया बनाउने, अब गाउँलाई कस्तो बनाउने, सहरलाई कस्तो बनाउने, अब त्यो विषयमा हामी डिस्कसमै छौँ। तर हामी कम्तीकम यो वातावरणलाई सन्तुलन कायम गर्नका निम्ति, यो सहरलाई हरित सहर बनाउनका निम्ति कम्ती पनि एक घर दुई रुखको अवधारणा ल्यायो भने त्यसले धन्यवाद दिन चाहन्छु। र जुन चाहना इच्छा छ तपाईँहरूको, कुलबहादुर केसीले यो नगरपालिकाको नेतृत्व गर्न सक्छ, यो ठाउँ यो गाउँको विकास गर्न सक्छ भन्ने जुन सपना छ तपाईँहरूको, त्यो सपनालाई म साकार पार्नका निम्ति दत्तचित्त भएर लाग्नेछु। मैले कुनै आफ्नो व्यक्तिगत स्वार्थका निम्ति होइन, सिङ्गो जनताको स्वार्थ नै मेरो स्वार्थ हो भन्ने ढङ्गले लाग्नेछु भन्ने मलाई लागेको छ र म तपाईँहरूका बिचमा आश्वस्त गराउन चाहन्छु। र सँगसँगै राप्ती दर्पण च्यानलले मलाई आज बोलाएर यो वर्षको नीति तथा कार्यक्रमका विषयमा केही बोल्ने अवसर दिनुभयो, यसका निम्ति म आयोजकलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद दिन चाहन्छु।
हस् हस्
आफ्नो व्यस्त समयलाई पनि थाँती राखेर हाम्रो स्टुडियोमा आई लमही नगरपालिका सम्बन्धी उठेका विषयवस्तुहरू, बजारमा आएका विषयवस्तुहरू तथा आगामी नीति तथा कार्यक्रम समेत प्रश्न पारिदिनु भएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्।